आइएनजीओका परियोजना एकद्वार प्रणालीमा लैजान सरकारद्वारा गृह कार्य सुरु, नियमन र अनुगमन गर्न लागि गृहमन्त्री लेखकको भनाई। नयाँ स्टक एक्सचेन्जको लाइसेन्स वितरणका लागि धितोपत्र बोर्डद्वारा काम सुरु, निजी क्षेत्रलाई लाइसेन्स दिन उचित नहुने सांसदहरूको तर्क। काठमाडौँमा सडक र फुटपाथ व्यवसायीको विभिन्न समस्या झेल्दै निश्चित समय र स्थान तोकेर व्यवसाय गर्न पाउनुपर्ने माग। भारतका प्रधानमन्त्री मोदी र अमेरिकाका राष्ट्रपति ट्रम्पबीच यो साता भेटवार्ता हुने तय, वस्तु आयातमा लगाइएको कर हटाउन पहल गर्ने मोदीको तयारी। र अर्जुन ट्रफी राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि सिवाइसी अत्तरियालाई फ्रेन्च युथ क्लब 34 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खेलनाथ र सुरज। समाचार अब विस्तारमा।
अन्तर्राष्ट्रिय गैर सरकारी संस्था आइएनजीओबाट परिचालन हुने सबै खर्चलाई एकद्वार प्रणालीमा जोड्न सरकारले गृह कार्य थालेको छ। विदेशबाट आइएनजीओ मार्फत भित्रिएको अनुदान राष्ट्रिय हित, प्राथमिकता र आवश्यकताभन्दा बाहिर गएर निहित स्वार्थमा खर्च भएपछि यसलाई रोक्न भन्दै सरकारले एकद्वार प्रणालीमा जोड्ने प्रयास थालेको हो। आइएनजीओबाट सिधै र राष्ट्रिय गैर सरकारी संस्था एनजीओ मार्फत गरिएका खर्चको पारदर्शिताको स्थितिसहित आर्थिक, सामाजिक, सांस्कृतिक र पर्यावरणीय प्रभाव मूल्याङ्कन गरी प्रतिवेदन पेश गर्न आइतबार गृह मन्त्रालयले 77वटै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ। परिपत्र अनुसार प्रतिवेदन आएपछि यसमा सम्बद्ध निकायसँग समन्वय गरेर नीतिगत सुधारका लागि काम अघि बढाइने गृह मन्त्रालयले जनाएको छ। एनजीओ आइएनजीओले वर्षेनी सरकारी संयन्त्रलाई छलेर मनोमानी रूपमा अर्बौं रुपियाँ खर्च गर्ने गरेका छन्। तर खर्च कसरी भयो भनेर सरकारी संयन्त्रले प्रभावकारी नियमन र अनुगमन नगर्दा रकम दुरुपयोग हुने गरेको पाइएको छ। आइएनजीओबाट भित्रिएको रकम सदुपयोग गर्न र यसलाई राष्ट्रिय आवश्यकता र प्राथमिकता अनुसार परिचालन गर्न एकद्वार नीतिमा अघि बढ्न पहल थालिएको गृहमन्त्री रमेश लेखकले पुष्टि गर्नुभयो। 2072 यता नेपालमा गैर सरकारी संस्था मार्फत भएको खर्चको हिसाब करिब 3 खर्ब देखाइएको छ। तर यसको प्रतिफल र देशको प्राथमिकतामा छ छैन भनेर खोजबिन हुन नसक्दा गैससबाट परिचालित रकमको औचित्यमा प्रश्न उठेको गृह मन्त्रालयका एक अधिकारी बताउँछन्। गैसस मार्फत भित्रिएको रकमको ठूलो हिस्सा उद्देश्य विपरीत मात्रै होइन, साधारण खर्चको आवरणमा व्यक्ति मोटाउनेतर्फ केन्द्रित गरिएकाले यसलाई कसिलो नियमन आवश्यक देखिएको गृहका अधिकारीको भनाइ छ। यसका लागि पारदर्शी रूपमा खर्च प्रणाली मात्रै होइन, गैसस सञ्चालकको सम्पत्ति पनि जाँचबुझ गर्न आवश्यक रहेको ती अधिकारीको दावी छ। समाज कल्याण परिषदले पनि हालै तयार पारेको गैर सरकारी संस्था नियमन र अनुगमन सम्बन्धी मस्यौदामा यसका सञ्चालक र कर्मचारीलाई सम्पत्ति शुद्धिकरण अनुसन्धान दायरामा ल्याउनुपर्ने उल्लेख छ। मस्यौदामा उल्लेखित विषय र गृहबाट प्रतिवेदन बनेपछि नीतिगत सुधारमा लागिने महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका एक अधिकारीले जनाए। प्रत्येक वर्ष भित्रिने अर्बौं रुपियाँको खर्चलाई अब आवश्यकताका आधारमा मात्रै परिचालन गर्न प्रतिबद्ध भएर लाग्ने गृहमन्त्री लेखकले जनाउनुभयो। रिपोर्ट आइसकेपछि देशको लेखा प्रणालीको दायरामा ल्याउनु पर्यो र जाँचबुझ गर्नु पर्यो भनेर काम अघि बढाइएको उहाँको भनाइ छ। आइएनजीओका आर्थिक कारोबारलाई राष्ट्रिय सुरक्षाका दृष्टिबाट अध्ययन गरी सोही अनुसार राष्ट्रिय हित र प्राथमिकता अनुसार परिचालन गर्नुपर्नेमा नेपाली सेनाका पूर्व उपरथी विनोद बस्न्यातले जोड दिनुभयो।
निजी क्षेत्रको लगानीमा नयाँ स्टक एक्सचेन्जको लाइसेन्स वितरण सम्बन्धमा नेपाल धितोपत्र बोर्डले काम थालेको छ। राष्ट्र बैंकका सञ्चालक एवं पूर्व डेप्युटी गभर्नर चिन्तामणि शिवाकोटीको संयोजकत्वमा गठित समितिले नयाँ स्टक एक्सचेन्जको लाइसेन्स वितरण सम्बन्धमा तयार पारेको प्रतिवेदन कार्यान्वयनका लागि धितोपत्र बोर्ड सञ्चालक समितिले प्रतिवेदन कार्यान्वयन कार्ययोजना समितिलाई निर्देशन दिएको छ। गत बिहिबार बसेको बोर्ड सञ्चालक समितिको बैठकले प्रतिवेदन पेश गर्न सो समितिलाई निर्देशन दिने निर्णय गरेको हो। नयाँ लाइसेन्स वितरणका लागि प्रक्रिया शेरबहादुर देउबा प्रधानमन्त्री र जनार्दन शर्मा अर्थमन्त्री भएकै बेला सुरु भएको थियो। बोर्डका तत्कालीन अध्यक्ष रमेश कुमार हमालले कानून मन्त्रालयबाट धितोपत्र बोर्ड सञ्चालक समितिमा प्रतिनिधित्व गर्ने फणिन्द्र गौतमको संयोजकत्वमा प्रतिवेदन कार्यान्वयन कार्ययोजना समिति बनाएका थिए। हाल गौतमको ठाउँमा कानून मन्त्रालयको प्रतिनिधित्व विनोद कुमार भट्टराईले गरिरहनु भएको छ। बोर्डले प्रतिवेदन कार्यान्वयन कार्ययोजना समितिको संयोजक भट्टराईलाई तोकेर कार्ययोजना पेश गर्न निर्देशन दिएको हो। निजी स्टक एक्सचेन्जको लाइसेन्स वितरणका लागि धितोपत्र बोर्डका पूर्व अध्यक्ष हमालले नीतिगत व्यवस्था गरेर अनुमति पत्र वितरण प्रक्रिया अघि बढाउनु भएको थियो।
तर मिलेमतोमा स्टक एक्सचेन्जको लाइसेन्स दिन चलखेल गरिएको भन्दै संसदमा विरोध भएपछि 2080 वैशाखमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले प्रक्रिया रोक्न निर्देशन दिनुभएको थियो। सरकारी स्टक एक्सचेन्ज नेप्से हुँदाहुँदै निजी क्षेत्रलाई नयाँ लाइसेन्स वितरण गर्नु उचित नहुने सांसदहरूको तर्क छ।
बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा गोर्खा मिडिया नेटवर्कका उपाध्यक्ष एवं नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीलाई रूपन्देही जिल्ला अदालतले पूर्वपक्षका लागि कारागार पठाउने आदेश दिएको छ। एकै प्रकृतिको मुद्दामा गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेलाई भने अदालतले 1 करोड धरोटीमा रिहा गर्न आदेश दिएको थियो। सोमबार अदालतमा उपस्थित भएका जोशीलाई न्यायाधीश वशिष्ठ कुमार घिमिरेको इजलासले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। जिल्ला अदालतका श्रेष्ठदार यज्ञमूर्ति गेवालीले भन्नुभयो, प्रतिवादीले जानी जानी कसुर नगरेको आधार नदेखिँदा हाललाई थुनामा राखी पूर्वपक्ष गराउनु भन्ने आदेश भएको छ। थप प्रमाणपछि बुझ्दै गए अनुसार हुनेछ। यसअघि जोशी पोखराको सूर्यदर्शन सहकारी ठगीमा 88 लाख र काठमाडौँको सोनलक्ष्मी सहकारी ठगी मुद्दामा 50 लाख धरोटीमा रिहा भएका थिए। उनीविरुद्ध चितवनको सहारा सहकारी ठगीमा पनि मुद्दा दर्ता भएको छ। सुप्रिम सहकारी ठगीमा मुद्दामा लामिछानेलाई भने न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले धरोटीमा छाड्ने आदेश गरेको थियो। अदालतले तत्काल प्राप्त प्रमाणका आधारमा लामिछानेले कसुर नगरेको विश्वास गर्नुपर्ने मनासिब आधार नदेखेको भन्दै पछि ठहरे बमोजिम हुने गरी धरोटीमा छोड्ने आदेश दिएको थियो। सुप्रिम सहकारी ठगीमा लामिछानेसहित 22 जनालाई प्रतिवादी बनाएर जिल्ला सरकारी वकिल कार्यालयले पूरक अभियोग दर्ता गरेपछि लामिछाने र जोशी अदालतमा उपस्थित भएका हुन्। अन्य प्रतिवादी अझै फरार छन्। पूरक अभियोगमा 55 करोड रुपियाँ बिगो कायम गरिएको छ।
यसैबीच म्याग्दीको कुमारी बहुउद्देश्य सहकारी संस्थाको रकम हिनामिना गरेको अभियोगमा प्रहरी हिरासतमा रहेका एमाले नेता राजकुमार थापालाई जिल्ला अदालतले फेरि एक साता थुनामा राख्न आदेश गरेको छ। जिल्ला अदालतका श्रेष्ठदार भोलाराज रेग्मीका अनुसार सहकारीको रकम हिनामिना अभियोगमा प्रहरी हिरासतमा रहेका थापासहित 5 जनामाथि अनुसन्धान भइरहेको छ। जिल्ला न्यायाधीश प्रकाश प्रसाद पण्डितको इजलासले थापासहित 5 जनालाई तेस्रो पटक 7 दिन म्याद थप गरेर अनुसन्धान गर्न आदेश गरेको हो। यसअघि 2 पटक 3 र 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न आदेश भएको थियो। तेस्रो पटक हिजो थप 7 दिनको म्याद दिइएको हो। जिल्ला समन्वय समिति म्याग्दीका प्रमुख समेत रहेका थापाको मुख्य योजनामा कुमारी सहकारीका बचतकर्ताको करिब 1.5 अर्ब रुपैयाँ हिनामिना गरेको प्रदेश सहकारी रजिस्ट्रार कार्यालयको प्रतिवेदनमा उल्लेख गरिएको छ। थापाले सहकारीमा रहेको सर्वसाधारणको बचत आफूखुसी झिकेर निजी स्कुल, घर जग्गा कारोबार र जग्गा प्लटिङमा लगानी गरेको छानबिन प्रतिवेदनले औँल्याएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले सुशासन र पारदर्शिता बिना लोकतन्त्रको प्रतिफल जनताको घरदैलोमा पुर्याउन नसकिने बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 34औं स्थापना दिवसको अवसरमा हिजो आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले नागरिकको जीवनस्तरमा सुधार गरी जनताको विकास र सुशासनप्रतिको उच्च आकांक्षालाई पूरा गर्न सदाचार, निष्पक्षता, पारदर्शिता एवं निर्भीकतालाई मूल मन्त्र बनाएर काम गर्नुपर्ने बताउनुभयो। ठूला प्रकृतिका सार्वजनिक खरिदमा विसङ्गति देखिएको भन्दै उहाँले यो विषयमा राज्य र अख्तियार गम्भीर बन्नुपर्ने बताउनुभयो।
ठूला प्रकृतिका सार्वजनिक खरिदका विषयमा विसङ्गति देखिएको भनेर जुन चिन्ता व्यक्त भइरहेको छ, त्यसमा राज्य पक्ष र अख्तियार गम्भीर बनोस् भन्ने मेरो चाहना छ। भ्रष्टाचार सम्बन्धी विधेयकहरू लामो समयसम्म किनारा नलाग्दा पनि केही समस्या आएको गुनासो आइरहेको हुनाले यसमा सम्बद्ध पक्षको म ध्यान आकर्षण गराउन चाहन्छु।
राष्ट्रपति पौडेलले भ्रष्टाचार नियन्त्रण सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि अनुसार नेपाल अघि बढ्नुपर्ने सुझाव दिनुभयो। कार्यक्रममा आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले सुशासन सुधार गर्न सरकारले नै अगुवाई गर्नुपर्ने बताउनुभयो। यसैबीच यस वर्ष अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार नियन्त्रण तथा सुशासन पत्रकारिता पुरस्कार कान्तिपुर टेलिभिजनका संवाददाता रमेश धमलासहित 3 जना पत्रकारलाई प्रदान गरेको छ। धमलाले नेपाल वायुसेवा निगमको वाइड बडी जहाज खरिदमा भएको घोटालाको गोप्य कागजात सहितको समाचार सार्वजनिक गर्नुभएको थियो।
काठमाडौँ विश्वविद्यालय केयुको उपकुलपति छनौट प्रक्रियामा 10 प्राध्यापक सर्टलिस्टमा परेका छन्। उपकुलपति नियुक्तिका लागि नाम सिफारिस गर्न गठित खोज तथा सिफारिस समितिले 20 आवेदकलाई 10 जनाको सूची सार्वजनिक गरेको हो। सूचीमा निमित्त उपकुलपति अच्युत वाग्ले, विज्ञान संकायका डिन कन्हैया झा, सोही संकायका डिन जनार्दन लामिछाने, शिक्षा संकायका डिन बालचन्द्र लुइटेल, केयु प्राध्यापक संघका पूर्व अध्यक्षहरू विभूति रञ्जन झा, वेदमणि दाहाल, निवर्तमान उपकुलपति भोला थापा, मेडिकल संकायका पूर्व डिन राजेन्द्र कोजु, प्राध्यापक श्याम नारायण लाभ र पूर्व रजिस्ट्रार सुबोध शर्मा छन्। केयु सभाले संस्थापक उपकुलपति सुरेश राज थापाको संयोजकत्वमा गठन गरेको समितिले 100 पूर्णाङ्कमा आवेदन बीच प्रतिस्पर्धा गराएर उत्कृष्ट अङ्क प्राप्त गर्ने 3 जना मध्येलाई उपकुलपति नियुक्त गर्ने गरी कार्यविधि जारी गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
काठमाडौँमा फुटपाथ र सडक व्यवसायीले विभिन्न खालको समस्या भोगिरहेको एक अध्ययनले देखाएको छ। काठमाडौँ उपत्यकाका सडक तथा फुटपाथ व्यवसायीको अवस्थाबारे गरिएको अध्ययनले सम्बन्धित स्थानीय तहको व्यवहारका कारण उनीहरू समस्यामा परेको निष्कर्ष निकालेको हो। दैनिक गुजाराका लागि सङ्घर्ष गरिरहेका व्यवसायीले निश्चित समय र स्थान तोकेर व्यवसाय सञ्चालन गर्न दिनुपर्ने माग राखेका छन्।
सिन्धुपाल्चोकी गीता दाहाल काठमाडौँका सडकमा मकै बेच्ने गर्छिन्। डोकोभरि मकै बोकेर कोटेश्वर, बानेश्वर लगायतका क्षेत्रमा मकै बेच्नु उनको दिनचर्या हो। परिवारको गुजाराका लागि आमदानी गर्न उनी दिनभर सडकमा हुन्छन्, तर नगर प्रहरीले आफ्नो सामान जफत गर्ला भन्ने चिन्ताले गीतालाई सताइरहन्छ। उनी भन्छिन्,
चोकमा बस्न पाइँदैन, हिँड्नुपर्छ बोकेर होइन। अब ठेलामा बेच्दाखेरि त हुन्थ्यो, अब अलिअलि पहिलाको तुलनामा धेरै घटेको छ। अहिले अब आफै अब सचेत हुनु पर्यो नि त। बालेन सरले अब त्यो राम्रै भनेको हो, फुटपाथमा व्यापार गर्न नदिएको एक किसिम राम्रै हो, तर अलिकति अब हामीलाई चाहिँ बोकेर हिँड्नु पर्दा अलिक गाह्रो हुन्छ। पोल्दाखेरि 1000-1500 हुन्थ्यो भने अब काँचो बेच्दा त्यही 600-700।
उनको जस्तै दुःख र समस्या अन्य फुटपाथ तथा सडक व्यवसायीहरूको पनि छ। सोसल साइन्स वहाले हालै काठमाडौँ उपत्यकाका सडक तथा फुटपाथ व्यवसायको अवस्थाबारे अध्ययन गरेको थियो। अध्ययन प्रतिवेदन अनुसार उपत्यकामा महानगरपालिकाहरूका कारण सडक व्यवसायीहरूलाई व्यवसाय गर्न समस्या भएको पाइएको सो संस्थाका उपनिर्देशक जीवन बानियाले बताए।
विशेष त हामीले यो फुटपाथ व्यवसायमा रहनुहुने फुटपाथ व्यवसायीहरू सधैँ उहाँहरू कहिले महानगरपालिकाहरूसँगबाट चाहिँ नकारात्मक प्रकारको अनुभवहरू चाहिँ उहाँहरूले बेहोरेको, कहिले उहाँहरूको सामानहरू जफत भएका घटनाहरू यताउता भइसकेपछि यो अध्ययनले चाहिँ विशेष त महानगरपालिकाहरू अथवा सरकारलाई नै अथवा सम्बन्धित निकायहरूलाई नै थप व्यवस्थित गर्नलाई एउटा त अब फुटपाथ व्यवसायीहरूको व्यवसाय व्यवस्थित गर्न र उहाँहरूको व्यवसाय गर्न पाउने अधिकारको सुनिश्चितता गरेर अगाडि बढ्नलाई चाहिँ सहयोग होला भनेर हामीले यो अध्ययन गरेको थियौँ।
काठमाडौँ, भक्तपुर र ललितपुरका फुटपाथ व्यवसायी मध्ये अपाङ्गता भएका व्यक्ति समेत आबद्ध रहेका छन्। अध्ययनमा सामेल 427 जना फुटपाथ व्यवसायी मध्ये 100 जना सम्बन्धित स्थानीय तहका स्थायी बासिन्दा र अरू अन्य जिल्लाबाट आएका फुटपाथ व्यवसायी रहेका छन्। यसरी हेर्दा काठमाडौँका फुटपाथ व्यवसायमा गैर स्थानीय बढिरहेको देखिन्छ। अध्ययन अनुसार 31 देखि 50 वर्ष उमेरका फुटपाथ व्यवसायी बढिरहेका छन्। कुल फुटपाथ व्यवसायीको 25% 51 देखि 70 वर्ष उमेर समूहका छन्। Safeguarding the right of street vendors in Kathmandu valley नाम दिएको सो अध्ययनमा फुटपाथ व्यवसायी मध्ये 80% विवाहित व्यक्ति रहेको पाइएको छ। अधिकांशको जीविकोपार्जनको मुख्य स्रोत नै फुटपाथ व्यवसाय हो। अध्ययनका क्रममा खास गरी अशिक्षित व्यक्तिलाई अन्य विकल्प नहुँदा फुटपाथ व्यवसाय अँगाल्नु पर्ने बाध्यता रहेको पाइएको सोसल साइन्स वहाका उपनिर्देशक बानियाले बताए।
पारिवारिक पृष्ठभूमि पनि हेर्दाखेरि लगभग लगभग 80% जस्तो चाहिँ विवाहितहरू हुनुहुन्छ। त्यहाँबाट कमाएको आम्दानीले उहाँहरूको परिवारहरू पाल्नुपर्ने अवस्था देखिन्छ। त्यस्तै जस्तो यो अलिकति उहाँहरूलाई अल्टरनेटिभ पनि नभएको हो कि भनेर हेर्दाखेरि चाहिँ यो अलिकति अशिक्षितहरू भनेर जुन हामीले भनिन्छ, इलिटरेटहरू पनि हाम्रो 35% भन्दा बेसी भएको हुनाले अलिकति उहाँहरूको रोजगारीको अन्य विकल्पहरू नभएर पनि त्यो पेसामा आइरहेको देखिन्छ।
सडक व्यवसायको आम्दानीको सबै हिस्सा घरायसी ऋण तिर्न, स्वास्थ्य सेवा, बालबालिकाको शिक्षा साथै दैनिक खानेकुरा बन्दोबस्तीमा खर्च हुने गरेको छ। विपन्न परिवार नै सडक व्यवसायमा आश्रित हुनुपर्ने बाध्यताका बीच स्थानीय तहहरूले भने सडक व्यवसायीलाई कडाई गर्दै आएका छन्। त्यसैले उनीहरूमध्ये अधिकांश व्यवसायी निश्चित स्थान तोकेर व्यवसाय गर्न तयार भएको बताइन्छ। सडक व्यवसायीलाई निश्चित स्थान तोकेर व्यवसाय गर्न दिने बारे काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्दर भन्छन्,
निश्चित ठाउँ तोक्नुको लागि पालिकाभित्र त्यस्ता स्पेसहरू कहाँ छ भन्नुहोस् त? त्यो जुन चाहिँ सडक व्यवसायीहरू र काठमाडौँ महानगरपालिकाभित्र रहेर 5 जनाको टिम पनि बनाएको छौँ क्या। टिम बनाइसकेपछि पनि सडक व्यवसायीहरूले त्यो कसैलाई पनि बाधा अर्चना नहुने ठाउँ चाहिँ खोजनीति गराएको थियौँ, उहाँहरूले त्यो ठाउँ चाहिँ देखाउन सकिरहेको अवस्था छैन।
अध्ययनमा सहभागी मध्ये 30% महिला र 41% पुरुषले सडक व्यवसाय नै आफ्नो एकमात्र आम्दानीको स्रोत भएको बताएका छन्। तर महानगरको कडाइका कारण गरिखान समस्या भएको भन्दै उनीहरू त्रसित छन्। काठमाडौँ महानगरपालिकाले भने सरसफाइका लागि मात्र नभई सडक व्यवसायीलाई करको दायरामा ल्याउन पनि कडाई गरिएको बताएको छ। सिपको अभावमा काम गर्न नसक्ने सडक व्यवसायीलाई तालिमको व्यवस्था गरेर आम्दानीको वैकल्पिक व्यवस्था गर्ने पहल भएको काठमाडौँ महानगरका प्रवक्ता मानन्दरले बताए।
उनीहरूलाई रोजीरोटी गर्नको लागि गाह्रो भइरहेको अवस्था छ भने काठमाडौँ महानगरपालिकाले सिप दिएर र तालिम दिएर उनीहरूलाई चाहिँ महानगरपालिकामै आबद्ध हुने गरिकन काम पनि दिइरहेको अवस्था छ भने हामीले कहाँ अन्याय गर्यौँ? अनि सारा दुनियाँ घुमेर आउँछ, हाम्रो विदेश जस्तो हाम्रो सहर भएन भन्छ, अनि सहरलाई चाहिँ सहरीकरण गर्दै गर्दाखेरि चाहिँ यस्ता आरोह अवरोधहरू आइरहन्छ, तर हामी म्यानेज गर्छौँ।
देशका केही स्थानीय तहले सडक व्यवसायका लागि निश्चित स्थान र समय व्यवस्थापन गर्दै उनीहरूलाई सहज वातावरण बनाएको देखिन्छ। तर काठमाडौँको हकमा त्यस्तो नहुँदा सडकमा व्यापार गरेर जीविकोपार्जन गर्ने नागरिक र उनीहरूमा आश्रित परिवार आर्थिक समस्यामा फस्नुपर्ने अवस्था छ। तसर्थ सडक र फुटपाथ व्यवसायीको समस्या समाधानका लागि सम्बन्धित स्थानीय तह र केन्द्र सरकारले प्रभावकारी कार्ययोजना ल्याउन आवश्यक देखिन्छ। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल।
कान्तिपुर सविस्तार।
सत्तारूढ नेपाली कांग्रेस र एमाले राष्ट्रिय सभाको अङ्कगणित सुनिश्चित नभएसम्म सरकारले ल्याएका 6वटा अध्यादेश संसदको कार्यसूचीमा नराख्ने भएका छन्। प्रतिनिधि सभामा सरकार दुई तिहाई नजिक रहे पनि राष्ट्रिय सभामा उपेन्द्र यादव नेतृत्वको जसपा नेपालको साथ नदिएसम्म बहुमत पुग्न कठिन छ। अध्यादेशको भविष्यमाथिको चिन्ता मात्र नभएर सरकारमाथि नै नैतिक प्रश्न उठ्ने भएकाले प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवा जसपा नेपालको समर्थन जुटाएरै अध्यादेश संसदको कार्यसूचीमा राख्ने पक्षमा हुनुहुन्छ। प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिएर सरकार समर्थित कित्तामा रहेको जसपा नेपाल संघ र प्रदेश सरकारमा कतै पनि सहभागी छैन। तर जसपा नेपालबाट विभाजित अशोक राई नेतृत्वमा गठन भएको जसपा भने संघीय सरकारका दुई मन्त्रालय सहित मन्त्री परिषदमा छ। अध्यादेशका कारण एकाएक बार्गेनिङ शक्ति बढेपछि यादवले कांग्रेस र एमालेलाई आफ्नो राजनीतिक एजेन्डामा झुकाउन बाध्य पारेको सत्तारूढ नेताहरूको बुझाइ छ। कांग्रेसका एक पदाधिकारीका अनुसार सरकार गठन भएदेखि नै आफ्नो दललाई गरिएको उपेक्षा र पार्टी महाधिवेशन भएको 8 महिनासम्म पनि निर्वाचन आयोगले आफ्नो पार्टीलाई अद्यावधिक नगरिएको विषय उहाँले प्रमुखताका साथ उठाउँदै आउनुभएको छ।
यसैबीच प्रतिपक्षी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले 6वटा अध्यादेशबारे जनता समाजवादी पार्टी जसपा नेपालको अडान कायम रहने दावी गर्नुभएको छ। संघीय संसदबाट 6वटा अध्यादेश पास गर्न गठबन्धन सरकारलाई सकस भइरहेका बेला विपक्षी दलका नेता दाहालले अध्यादेशमा जसपा नेपालले समर्थन नगर्ने बताउनु भएको हो। जनकपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग उहाँले राष्ट्रिय सभाबाट अध्यादेश पास हुन सक्ने अवस्था नभएको समेत बताउनुभयो। उहाँले भन्नुभयो,
विधि प्रक्रियासँग सम्बन्धित विषयमा अहिलेसम्म उहाँहरू अडिनु भएको छ। मलाई जहाँसम्म लाग्छ उहाँहरू अडिनु हुन्छ जस्तै लाग्छ मलाई, किनकि त्यसो गरेर उहाँले आफ्नो मुद्दालाई नै छोडेर खालि सरकारको निम्ति चाहिँ जानुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। हुन त निर्णय उहाँहरूले गर्न बाँकी नै छ, बैठकबाट निर्णय गर्नु होला। यदि उहाँहरूले आफ्नो अडान छोड्नु भएन भने राष्ट्रिय सभाबाट अध्यादेश पारित नहुने स्थिति बन्दैछ।
यस्तै फरक प्रसङ्गमा अध्यक्ष दाहालले आफ्नो पार्टीको ध्यान अब मधेसी जनतालाई सङ्गठित र परिचालन गर्नेतर्फ केन्द्रित हुने बताउनुभयो। पार्टीले जागरण अभियान पूर्वमा झापादेखि पश्चिमको कञ्चनपुरसम्म गर्न लागेको उहाँको भनाइ थियो। मधेसका जनतासँग सम्बन्ध सुदृढ गर्ने अभियानमा आफूहरू रहेको अध्यक्ष दाहालले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा आर्थिक प्रसङ्ग। पेट्रोल र मट्टीतेलको सफल परीक्षणपछि रक्सौल अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइनबाट औपचारिक रूपमा पेट्रोल वितरण थालिएको छ। दुई पटक गरी 15,500 किलोलिटर पेट्रोल र एक पटक 1000 किलोलिटर मट्टीतेल आयात गरेर परीक्षण गरिएको नेपाल आयल निगमले सोमबारदेखि औपचारिक बिक्री वितरण थालेको हो। पाइपलाइनबाट आयातित पेट्रोल पोखरा र विराटनगर पठाइएको निगमका अम्लेखगञ्ज स्थित प्रादेशिक कार्यालयका प्रमुख प्रलयङ्कर आचार्यले बताउनुभयो। सोमबार औपचारिक रूपमा पोखरालाई 7 ट्याङ्कर र विराटनगरलाई 10 ट्याङ्कर पेट्रोल पठाएको उहाँले बताउनुभयो। 17 ट्याङ्करबाट करिब 3,40,000 लिटर पेट्रोल वितरण गरिएको उहाँको भनाइ छ। यसअघि डिजेल मात्रै आयात भएको पाइपलाइनबाट गत असोज 17मा 5,500 किलोलिटर पेट्रोल ल्याएर परीक्षण गरिएको थियो। त्यसपछि 1000 किलोलिटर मट्टीतेल पनि ल्याइएको थियो। त्यसपछि पुनः 10,000 किलोलिटर पेट्रोल ल्याएर परीक्षण गरिएको थियो। दोस्रो चरण अन्तर्गतको डिपो निर्माण, लेभलिङ वे, प्रयोगशाला लगायतका निर्माणको काम सम्पन्न भएपछि सोमबारदेखि औपचारिक वितरण सुरु गरिएको आचार्यले बताउनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पबीच यो साता भेटवार्ता हुने तय भएको छ। भेटवार्ताका क्रममा अमेरिकाले आयातमा लगाएको कर वृद्धिका बारेमा भारतका प्रधानमन्त्री मोदीसँग छलफल गर्ने समाचार संस्था रोइटर्सले जनाएको छ। विभिन्न वस्तुहरूमा लगाइएको कर हटाउन प्रधानमन्त्री मोदीले पहल गर्ने भारतीय अधिकारीहरूले जनाएका छन्। भारतबाट निर्यात हुने सामानमा कर हटाएमा अमेरिकाका आयात हुने सामानमा समेत कर हटाइने र सोही कारण अमेरिकाबाट भारतमा निर्यात वृद्धि हुने समेत जनाएको छ। यसैबीच राष्ट्रपति ट्रम्पका आर्थिक सल्लाहकार केभिन ह्यासेटले भारतले आयातमा कर धेरै लगाएका कारण सामान निर्यातमा कठिनाई हुँदै आएको र भेटवार्ताका क्रममा धेरै विषयमा छलफल हुने समेत बताउनु भएको छ। विशेषतः भारतले कर घटाएमा अमेरिकाले समेत पुनर्विचार गर्न सक्ने ह्यासेटले बताउनुभयो। यस्तै अमेरिकाले भारतबाट आयात हुने वस्तुमा गरेको कर वृद्धि हटाएमा प्रधानमन्त्री मोदीले भारतमा इन्धन तथा रक्षा क्षेत्रको आयात बढाउन सक्ने समेत रोइटर्सले जनाएको छ। यसअघि गत आइतबार राष्ट्रपति ट्रम्पले स्टिल तथा आल्मुनियमका सामान आयातमा 25% कर वृद्धि गर्ने जनाउनु भएको थियो। त्यस्तै राष्ट्रपति ट्रम्पले भारतसँगको व्यापार असन्तुलन हुँदै आएको समेत बताउँदै आउनुभएको छ।
अब खेल प्रसङ्ग। डडेलधुराको फ्रेन्च युथ क्लबलाई 34 रनले हराउँदै सिवाइसी अत्तरियाले अर्जुन ट्रफी राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। अत्तरिया अपराजित हुँदै च्याम्पियन बनेको हो। धनगढी स्थित फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हिजो भएको फाइनलमा 119 रनको लक्ष्य पछ्याएको डडेलधुरा 18 ओभरमा 84 रनमा अलआउट भयो। डडेलधुराका लागि गजेन्द्र बोहराले 24 रन जोडे। यस्तै कुशल भुर्तेलले 20 र अशोक धामीले 11 रन बनाउँदा अन्यले दोहोरो रन जोड्न सकेनन्। अत्तरियाका लागि दिपेश कणेल र साहब आलमले समान 3-3 विकेट लिए। त्यसअघि टस जितेर ब्याटिङ गरेको अत्तरियाले निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 118 रन बनाएको थियो। गो ड्रिम्सको आयोजनामा भएको प्रतियोगिताको विजेता अत्तरियाले 10 लाख र उपविजेता डडेलधुराले 5 लाख रुपैयाँ प्राप्त गरेका छन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी र कर्णाली प्रदेशका हिमाली भूभागमा भने हल्का हिमपातको सम्भावना छ। केही बेर अघि 6 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 21 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:45 भयो भने सूर्यास्त भरेसाँझ 5:52 हुनेछ।
अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी खिलनाथ र सुरज बिदा हुन्छौँ। नमस्कार।